पछिल्ला वर्षहरूमा तीव्र गतिमा विस्तार भइरहेको सरकारको सार्वजनिक ऋणको आकारका कारण राज्यको दायित्व व्यवस्थापन जटिल बन्दै गएको छ। विकासका नाममा लिइने आन्तरिक तथा बाह्य ऋणले अल्पकालीन रूपमा स्रोतको अभाव टार्ने काम गरे पनि दीर्घकालमा त्यसको भार सम्पूर्ण अर्थतन्त्रले बोक्नु परेको यथार्थ हामीसँग छ। मुलुकको सार्वजनिक ऋण प्रत्येक वर्ष चुलिँदै जाँदा त्यसबाट सिर्जित दायित्व व्यवस्थापनमा अरबौं खर्च भइरहेको छ। एक रिपोर्ट।
पछिल्ला वर्षहरूमा ऋणको आकार बढ्दै जाँदा त्यसको सेवा लागत पनि अरबौं रुपैयाँमा पुगेको राष्ट्र बैंक र अर्थ मन्त्रालयका तथ्याङ्कहरूले देखाएका छन्। ऋणको लागत तथा ब्याज भुक्तानी, सवा भुक्तानी, पुनर्वित्तीय र विनिमय दर जोखिम व्यवस्थापन, दायित्व व्यवस्थापन शीर्षकमा ठूलो खर्चका रूपमा देखिन थालेको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा मात्रै 1 खर्ब 79 अर्ब 12 करोड रुपैयाँ सार्वजनिक ऋणको सवा तथा ब्याज भुक्तानीमा खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 4 खर्ब 11 अर्ब 1 करोड बजेट सार्वजनिक ऋणको दायित्व बेहोर्नका लागि छुट्याएको थियो, जसमध्येबाट सरकारले 45.53% बजेट खर्च गरेको हो। अर्थ मन्त्रालयका अनुसार समीक्षा अवधिमा आन्तरिक ऋणतर्फ सवा 1 खर्ब 26 अर्ब 76 करोड तथा ब्याज 28 अर्ब 37 करोड गरी जम्मा 1 खर्ब 55 अर्ब 13 करोड भुक्तानी गरेको छ। बाह्य ऋणतर्फ सवा 26 अर्ब 13 करोड र ब्याज 5 अर्ब 85 करोड गरी जम्मा 31 अर्ब 99 करोड भुक्तानी गरेको छ। पछिल्लो एक दशकमा सार्वजनिक ऋण करिब 6 गुणाले बढेको छ। एक दशकअघि 5 खर्ब 44 अर्ब 91 करोड रुपैयाँ रहेको सार्वजनिक ऋण आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म आइपुग्दा 26 खर्ब 74 अर्ब 4 करोड पुगेको थियो। त्यसयता पनि सार्वजनिक ऋण निरन्तर बढिरहेको छ। गत आर्थिक वर्षलाई हेर्ने हो भने आर्थिक वर्ष 2081-82मा सवा र ब्याज गरी कुल 3 खर्ब 61 अर्ब 64 करोड सरकारले खर्चेको थियो। उक्त खर्चमध्ये ऋणको सवा भुक्तानीमा मात्रै 2 खर्ब 91 अर्ब 19 करोड र ब्याज भुक्तानीमा 70 अर्ब 44 करोड खर्च भएको थियो। सोमध्ये आन्तरिक ऋणको सवा भुक्तानी 2 खर्ब 43 अर्ब 51 करोड भएको छ भने वैदेशिक ऋणतर्फ 47 अर्ब 28 करोड भुक्तानी भएको देखिन्छ। कुल ब्याज भुक्तानी मध्ये आन्तरिक ऋणको व्यवस्थापन भुक्तानी 60 अर्ब 27 करोड र वैदेशिक ऋणको ब्याज भुक्तानी 10 अर्ब 16 करोड रहेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिना मङ्सिरसम्म कुल सार्वजनिक ऋण 27 खर्ब 88 अर्ब 53 करोड पुगिसकेको छ। ऋण बढ्दै जाँदा यसको दायित्व प्रत्येक वर्ष चुलिँदै गए पनि नेपाल अझै सुरक्षित अवस्थामै रहेको अर्थ मन्त्रालयको बुझाइ छ। अहिले पनि नेपाल सरकारले सार्वजनिक ऋण लिँदा संयमित हिसाबले नै लिएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका अनुसार अरू देश ऋणको पासोमा परे पनि नेपाल भने ऋणको जोखिममा छैन।
नेपाल सरकारले जुन सार्वजनिक ऋण लिएको छ, जो अहिलेको जिडिपीको 45% को हाराहारी सार्वजनिक ऋण परिचालन भएको छ र सरकारको स्पष्ट दृष्टिकोण के छ भने विकास निर्माण र पुँजीगत खर्चको लागि मात्रै ऋण प्राप्त गरेको हुनाले त्यो ऋण भोलि चाहिँ उत्पादनशील क्षेत्रमा उपयोग हुन्छ र त्यसले देशको विकास समृद्धिमा चाहिँ टेवा पुर्याउँछ भन्ने हो। अहिले सङ्ख्यात्मक रूपमा र प्रविधिगत रूपमा दुईटै अवस्थाबाट हेर्दाखेरि नेपाल त्यस्तो ऋणको जोखिमको अवस्थामा छैन।
ऋण आफैमा समस्या होइन, तर त्यसको उपयोगिता र व्यवस्थापन नै मुख्य प्रश्न हो। ऋणको लगानी उत्पादनमूलक क्षेत्रमा भए दीर्घकालीन प्रतिफल दिन्छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ, तर ऋणको ठूलो अंश चालु खर्च धान्न वा न्यून प्रतिफल दिने आयोजनामा खर्च हुँदा भविष्यमा त्यसको भार बढ्ने गरेको छ। दायित्व व्यवस्थापनमा अरबौं खर्चिनुपर्ने अवस्था त्यसैको परिणाम हो, जसका कारण शिक्षा, स्वास्थ्य, पूर्वाधार र सामाजिक सुरक्षा जस्ता क्षेत्रमा लगानीको अवसर घटेको छ। यसका साथै सार्वजनिक ऋणको दायरा बढ्दै जाँदा त्यसको सावधानीपूर्वक व्यवस्थापन गर्न नसकिए नयाँ पुस्ताले आजको निर्णयको मूल्य चुकाउनु पर्ने अवस्था आउनेमा सम्बन्धित पक्ष सचेत हुनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।